नेपालमा लाइफ इन्सुरेन्स इन्डस्ट्री तीव्र रूपमा चाहिँ विस्तार हुँदै गएको छ। नयाँ ग्राहक थपिँदैछन्। यो सँगै लाइफ इन्सुरेन्स कम्पनीहरूको बिजनेस पनि मजाले बढिरहेको छ। यस्तो अवस्थामा एउटा लगानीकर्ताको रूपमा तपाईले पनि सोच्नु भएको होला, कुन लाइफ इन्सुरेन्स कम्पनीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ? के आइएमई लाइफ इन्सुरेन्स आजको मूल्यमा चाहिँ अन्डर भ्यालुड छ? आउनुस्, यसलाई आजको भिडियोमा चाहिँ मजाले बुझौँ। आइएमई लाइफ इन्सुरेन्स विगत 9 वर्षदेखि नेपालमा इन्सुरेन्स सेवा दिँदै आइरहेको छ। एक वर्ष नबित्दै कम्पनीले 44वटा शाखासहित 46,000 भन्दा बढी जनाको चाहिँ लाइफ इन्सुरेन्स गरेको थियो। आइएमई लाइफ इन्सुरेन्सले विक्रम सम्वत 2080 सालमा प्रिमियम मूल्यमा प्रति किता 236.91 रुपियाँमा चाहिँ आइपिओ लिएर आएको थियो। आइपिओ पछि 4 करोडको सेयर संख्या नेपाल बीमा प्राधिकरणको 5 अर्ब न्यूनतम चुक्ता पुँजी सम्बन्धी व्यवस्था पूरा गर्न आइएमई लाइफ इन्सुरेन्सले 25% बोनस सेयर दिएर आफ्नो सेयर संख्या 5 करोड पुर्याएको छ। अहिले कम्पनीको प्रोमोटरसँग 70% सेयर स्वामित्व र पब्लिकसँग चाहिँ 30% स्वामित्व छ। 2081-82 सालमा आइएमई लाइफ इन्सुरेन्सको रेटिङ BBB बाट बढेर चाहिँ BBB+ पुगेको छ, जुन राम्रो कुरा हो। के कम्पनीको रेटिङ बढ्नु पछाडि कम्पनीको सुध्रिएको फन्डामेन्टल हो त? आउनुस्, यसलाई पनि मजाले बुझौँ। आइएमई लाइफ इन्सुरेन्सको सेयर मूल्य अहिले चाहिँ 425को आसपासमा चलिरहेको छ। कम्पनीको इपिएस 11.7 डबल डिजिटमै छ, जुन राम्रो कुरा हो। पी रेसियो 36.2 मात्र छ, जुन लाइफ इन्सुरेन्समै सबैभन्दा कम हो। कम पीले सेयर चाहिँ अन्डर भ्यालुड रहेको जनाउँछ। 8.7% आरओई भन्नाले कम्पनीले सेयर धनीको प्रत्येक 100 रुपियाँ इक्विटीबाट वार्षिक रूपमा 8.7 रुपियाँ खुद नाफा कमाएको देखाउँछ। आइएमई लाइफ इन्सुरेन्सको आरओई पुरै लाइफ इन्सुरेन्स सेक्टरमै सबैभन्दा धेरै छ। आइएमई लाइफको डिभिडेन्ड यिल्ड राम्रै 2.47% छ। यसले यो साल कम्पनीले डिभिडेन्ड मार्फत हाम्रो लगानीको 2.47% लाभांशको रूपमा चाहिँ फिर्ता गरेको बुझाउँछ। प्राइस टु बुक भ्यालु पनि आइएमई लाइफको इन्सुरेन्स सेक्टरकै कम 3.2 मात्र छ। ग्राम ग्याप भन्नाले ग्राम्स इन्ट्रेन्सिक भ्यालुबाट कम्पनीको मूल्य चाहिँ कति टाढा छ भन्नु हो। ग्राम्सको इन्ट्रेन्सिक भ्यालु भन्दा अहिलेको आइएमई लाइफ इन्सुरेन्सको मूल्य 128%ले बढी भए तापनि लाइफ इन्सुरेन्समा सबैभन्दा कम ग्राम ग्याप भएको कम्पनी आइएमई लाइफ इन्सुरेन्स नै हो। अहिलेको फन्डामेन्टल हेर्दा राम्रो छ, तर लगानी गर्दा चाहिँ अहिलेको फन्डामेन्टल हेरेर मात्र पुग्दैन। विगत 4 देखि 5 वर्षको इतिहास हेर्दा चाहिँ क्लियर पिक्चर आउँछ। आइएमई लाइफ इन्सुरेन्सले ग्राहकबाट प्रिमियम उठाएर र आफ्नो लगानीबाट चाहिँ आम्दानी गर्ने गर्छ। आइएमई लाइफको आम्दानी विगतको 5 वर्षमा मजाले बढेको छ। 2082-83 सालको तेस्रो त्रैमाससम्ममा कम्पनीले चाहिँ 617 करोडको आम्दानी गरिसकेको छ। खुद नाफा 2080-81 सालमा सबैभन्दा बढी 61.7 करोड पुगेको भए पनि 2082-83 सालको तेस्रो त्रैमाससम्ममा आइएमई लाइफले चाहिँ 36.7 करोड रुपियाँ चाहिँ कमाइसकेको छ। आइएमई लाइफको टोटल इन्कम सालाना 15.3%ले बढेको र खुद नाफा 11.3%ले बढेको चाहिँ हेर्न सक्छौँ, जुन राम्रो संकेत हो। कम्पनीको खुद नाफा राम्रै हुँदा पनि आइएमई लाइफको इपिएस पछिल्लो समय 9.8 मात्र छ, जुन 5 वर्ष पहिला भन्दा चाहिँ आधा हो। यसरी इपिएस कम हुनु पछाडि पछिल्लो समय कम्पनीको आइपिओ र बोनसले बढेको सेयर संख्याले गर्दा हो। आइएमई लाइफले 2079-80 सालमा चाहिँ 25% बोनस, त्यसको अर्को साल 21% क्यास लाभांश र 2081-82 सालमा चाहिँ 10.5%को क्यास लाभांश आफ्नो लगानीकर्ताहरूलाई चाहिँ बाँडेको थियो। आइएमई लाइफ इन्सुरेन्सको 2077 सालमा 1.42% मार्केट सेयर थियो। त्यो अहिले बढेर डबल भन्दा पनि बढी 3.13% पुगेको छ। कम्पनीले आफ्नो ग्रोथसँगै नेपाली बजारमा बलियो पकड पार्दै गएको चाहिँ यहाँबाट पुष्टि हुन्छ। कम्पनीको सञ्चालक समिति बोर्ड अफ डिरेक्टरमा डाक्टर रामहरि आर्याल चेयरम्यान हुनुहुन्छ। उहाँले अस्ट्रेलियन युनिभर्सिटीबाट पीएचडी गरेको र राष्ट्र ब्याङ्कको बोर्डमा पनि 5 वर्ष काम गरिसकेका छन्। उषा ढकालले अस्ट्रेलियन युनिभर्सिटीबाट मास्टर्स डिग्री गरेको र उहाँसँग आइएमई रेमिट, आइएमई डिजिटल सोलुसनमा काम गरिसकेको अनुभव छ। विनोद केसी सरले टियुबाट एमबिए र एलएलबी गरेको र विभिन्न सरकारी निकायहरूमा जोइन्ट सेक्रेटरी, सेक्रेटरीका रूपमा चाहिँ काम गरिसकेका छन्। सरसर्ती हेर्दा बोर्ड अफ डिरेक्टरमा विभिन्न क्षेत्रका एकदमै दक्ष व्यक्तिहरू चाहिँ छन्। सञ्चालक समितिमा रहेका सदस्यहरूको उच्च योग्यता र अनुभवले कम्पनीको भविष्यको रणनीति निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। आइएमई लाइफ इन्सुरेन्सको स्वाट एनालाइसिस गर्दा स्ट्रेन्थ या तागत आइएमई लाइफलाई एकदमै बलियो प्रमोटरहरूको चाहिँ साथ छ, जस्तै global IME bank, IME limited, Hathway investment Nepal. कम्पनीको फन्डामेन्टल पनि तुलनात्मक रूपमा चाहिँ एकदमै बलियो देखिन्छ। कमजोरीमा कम्पनी भर्खर बजारमा आएको र कम्पनीसँग चाहिँ त्यति लामो अनुभव भइसकेको छैन। कम्पनीको बिजनेस मोडल नै एजेन्टहरूको वरिपरि घुमेको देखिन्छ। एजेन्टहरूले राम्रो पर्फर्म नगर्दा कम्पनीको बिजनेसमा नै सिधै असर पर्ने चाहिँ देखिन्छ। आउने दिनहरूमा कम्पनीले आफ्नो डिजिटल टेक्नोलोजीलाई थप राम्रो बनाउन र ग्राहकहरूको लागि चाहिँ इनोभेटिभ इन्सुरेन्स प्रोडक्टहरू ल्याउन सक्छ। कम्पनीको लागि थ्रेट चाहिँ इन्सुरेन्स सेक्टरमा नेपाली बजारमा बढेको कम्पिटिसनले भविष्यमा कम्पनीको नाफामा प्रत्यक्ष असर पर्न सक्छ। बैंकहरूमा इन्ट्रेस्ट रेट घटेसँगै इन्सुरेन्स कम्पनीहरूको आम्दानी, इन्भेस्टमेन्ट इन्कममा पनि कमी आउँछ। इन्सुरेन्स कम्पनीहरूले आफ्नो लगानीको 60% को हाराहारीमा बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ एफडी गर्ने गर्छन्। आइएमई लाइफ इन्सुरेन्सलाई हजुरहरूले वाच लिस्टमा राखेर चाहिँ मजाले ट्र्याक गर्न सक्नुहुन्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ, कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।